होइन। हिजो चाहिँ के छ भने केपी ओलीले निर्वाचनको घोषणा गर्दै गर्दाखेरि हाम्रो पार्टी सभापति चाहिँ निर्वाचनको पक्षमा हुनुहुन्थ्यो। पार्टीभित्र गगन थापादेखि रामचन्द्र पौडेलसम्म सबैले चाहिँ यो व्यवस्था जोगाउनुपर्छ, यो संसद जोगाउनुपर्छ, चाहिँ के छ भने अहिले चाहिँ निर्वाचन गर्नु हुँदैन, निर्वाचनमा जानु हुँदैन, मिलेर भए पनि यो व्यवस्थालाई जोगाएर चाहिँ निर्वाचन तपाईँले गरिदिनु पर्यो। हामीले चलाउन सकेनौँ, हामीले सम्हाल्न सकेनौँ भनेर प्रचण्ड रुँदै आएको होइन। हामीले त्यसकारण चाहिँ के छ भने हामीले राम्रो गर्यौँ या नराम्रो गर्यौँ, त्यसकारण गठबन्धन भयो। गठबन्धन त्यसकारण भएको रहरले, करले, पदका लागि होइन, त्यसकारण भयो। त्यो राम्रो भयो कि नराम्रो भयो त्यो इतिहासले त्यसको समीक्षा गर्ला, इतिहासकारहरूले त्यसको समीक्षा गर्ला। त्यसैले मञ्च पायो भन्दैमा यो भएन ऊ भएन भन्न सजिलो छ, गरेर देखाउनुहोस्। एक्लै लड्ने हो हामी, म पनि एक्लै चुनाव लड्ने पक्षमा छु। एक्लै चुनाव लड्न सक्ने सङ्गठन हामीले बनाइरहेका छौँ कि छैनौँ, हामी लागिरहेका छौँ कि छैनौँ। 3 वर्षपछि स्थानीय निर्वाचन आउँदैछ, त्यो 3 वर्षपछि आउने स्थानीय निर्वाचनको तयारी हामीले गरिरहेका छौँ कि छैनौँ, त्यसको लागि हामी तयार छौँ कि छैनौँ। त्यसैले चाहिँ के छ भने एक्लै जित्न सक्ने भएपछि कसले गरिरहेको छ गठबन्धन? बौला हो हामी, बुद्धि नभए हो र बाध्यताले चाहिँ गठबन्धन भयो। हिजो 74मा चाहिँ उनीहरूको गठबन्धन हुँदा हाम्रो हालत के भएको, अहिले चाहिँ के छ भने हाम्रो गठबन्धन गर्दा एमालेको हालत के भएको छ। त्यसैले चाहिँ के हो भने म यो कुराहरू किन भन्दैछु भने नेताहरूले अन्य र भ्रमपूर्ण कुराहरू गरिरहेको छ, त्यतातिर लाग्नु हुँदैन। चुनाव मिलेर लड्ने कि एक्लै लड्ने भन्ने कुरा त्यो रणनीति हो। 3 वर्षपछि स्थानीय निर्वाचन आउँदै गर्दा त्यति बेला छलफल गरौँला, त्यति बेला समीक्षा गरौँला। अहिले हामी एक्लै लड्न सक्ने पार्टी बनाउने हो, एक्लै लड्न सक्ने पार्टी बनाउने हामीसँग त्यो जाँगर, त्यो जोस हुनुपर्छ। त्यसैले म के भन्न चाहन्छु भने कि यो अधिवेशन, यो आदिवासी जनजाति महासङ्घको यो लुम्बिनी प्रदेशको अधिवेशनले तपाईँहरू, हामी सबै तपाईँहरूलाई यसले चाहिँ ऊर्जा दियोस्। यो चाहिँ के छ भने अधिवेशन एउटा कोसे ढुङ्गा, यो नेतृत्व चयन गर्ने मात्र होइन, म रिपिट गर्दैछु, बारम्बार रिपिट गर्दैछु, नेतृत्व चयन गर्ने मात्र होइन कि यसले चाहिँ के छ भने यसले चाहिँ गोरेटो कोरोस्, कुन गोरेटोमा हिँड्ने, कसरी हिँड्ने, पार्टीलाई कहाँ पुर्याउने। कङ्ग्रेस बलियो भयो भने मात्रै यो देशमा यो संविधान बच्छ। कङ्ग्रेसलाई भोट त्यसै हाल्ने होइन, किशोर राठौरलाई मान्य बनाउन, देवेन्द्र कँडेललाई मान्य बनाउन कङ्ग्रेसमा भोट हाल्ने होइन। यो व्यवस्था यति लामो सङ्घर्ष अघि जनजातिका नेताहरूले भन्नुभयो यो व्यवस्था बचाउनुपर्छ भनेर, यति लामो सङ्घर्षबाट ल्याएको यो व्यवस्था यदि कङ्ग्रेस कमजोर भयो भने यो व्यवस्था रहँदैन। यो बुझ्न जरुरी छ आदिवासी जनजातिले। यदि कङ्ग्रेस कमजोर भयो भने यो देश रहँदैन, यो लोकतन्त्र रहँदैन, र कङ्ग्रेस कमजोर भयो भने यो देशको विकास हुँदैन। त्यसकारण कङ्ग्रेसमा मत हाल्ने हो। कसलाई को मान्छे मनपर्छ, कसलाई को मान्छे मन पर्दैन, त्यो महत्त्वपूर्ण कुरा होइन। कसैलाई कसैले लुगा लगाएको मन पर्दैन, कसैलाई कसैले बोलेको मन पर्दैन, कसैलाई कसै कोही हिँडेको मन पर्दैन, त्यो आधारमा चयन गर्ने होइन। चयन गर्ने आधार त्यही हो, यो व्यवस्थाको लागि, यो लोकतन्त्रको लागि। कम्युनिस्टहरू लोकतन्त्रवादी हुन सकेनन्, लोकतन्त्रप्रति इमान्दार हुन सकेनन्, व्यवस्थाप्रति इमान्दार हुन सकेनन्। त्यही भएर आज चाहिँ निराशा फैलिएको छ। हामीले हिजो राणा फ्याल्दाखेरि राजासँग मिलेर चाहिँ राणालाई फ्याल्या हो, तर राजा हामीसँग इमान्दार भएनन्, लोकतन्त्रसँग इमान्दार भएनन्। 17 साल घटना चुनाव गराउन 15 साल लाग्यो र चाहिँ के छ भने 17 साल घटना जिउका त्युँ छ, कमलरीका समस्या जिउका त्युँ छ। आज यिनीहरू सर्वहाराको नेता हुँ भन्नेहरूले यी कुराहरूलाई सम्बोधन गर्न सकेका छन् कि छैन? नयाँ पार्टीको कुरा छोड्नुहोस्, यी ठगहरूको कुरा, यी चटकेहरूको कुरा छोड्नुहोस्, चाहिँ यतातिर म जान चाहँदैन। चाहिँ हामी जो चाहिँ हिजो लामो लामो चाहिँ के छ भने लडाइँ लडेको, लोकतन्त्रको लागि लडाइँ लडेको, यो देशका जनताको लागि हामी लडेको भनेका पार्टीहरूको क्यारेक्टर के छ, चरित्र के छ, त्यो बुझ्न जरुरी छ। हामीले 52 कङ्ग्रेसले बोकेको हो, तर राजा हामीप्रति इमान्दार भएनन्, लोकतन्त्रप्रति इमान्दार भएनन्, त्यसकारण राजा सिद्धे। अब कोही रुएर चिच्याएर राजा फर्किनेवाला छैन, तपाईँहरू ढुक्क रहनुहोस्, राजा अब फर्केर आउनेवाला छैन।
अब चाहिँ म के भन्न चाहन्छु भने राजा त्यसरी सिद्धियो, तर हामीले चाहिँ यो देशका कम्युनिस्टहरूलाई हिजो गणेश मानजीले 46 को आन्दोलनमा देशभरि छरिएका कम्युनिस्टहरूलाई एक ढिक्का गरेर 46 को आन्दोलनको नेतृत्व गर्नुभयो। तर चाहिँ के छ भने कम्युनिस्टहरू कहिल्यै पनि यो लोकतन्त्रप्रति इमान्दार भएनन्, विकासको कुरा गर्ने विकासप्रति इमान्दार भएनन्, नेपाली जनता गरिब जनताको जीवन स्तर बढाउनुपर्छ भन्नेतिर कहिल्यै भएनन्। बाँके बर्दियामा सधैँ चाहिँ कम्युनिस्टहरूले चाहिँ के छ भने जग्गाको राजनीति गरे, भूमिको राजनीति गरे। तर आज केपी ओली 3.5 वर्ष प्रधानमन्त्री हुँदाखेरि र अहिले प्रचण्ड 1.5 वर्ष प्रधानमन्त्री हुँदाखेरि पनि 24 सालदेखिको सुकुम्बासीको समस्या जिउका तिउँ छ। हाम्रो आदरणीय नेता शेरबहादुर देउवाले आफू प्रधानमन्त्री भएको बेला अघि भन्नुभयो, आदिवासी जनजाति प्रतिष्ठान शेरबहादुर देउवाले बनाएको, प्रधानमन्त्री 57मा प्रधानमन्त्री भएपछि कमैया मुक्ति शेरबहादुर देउवाले गर्नुभयो।
तपाईहरुको मर्यादा जिल्ला अध्यक्षभन्दा लुम्बिनी प्रदेश अध्यक्षभन्दा माथि राख्दा केही फरक पर्दैन, तर केन्द्रीय समितिमा भएका नेताहरू चाहिँ तपाईहरुका दिनमा यी सबै यस्तै शिक्षक सङ्घमा कार्यक्रम गर्दा पनि यस्तो गर्ने मैले पाएको छु र त्यो कुरालाई चाहिँ ख्याल गरेर चाहिँ कार्यक्रम
भएन, त्यसको राम्रोसँग समीक्षा गरेर भोलिका दिनमा कसरी यो आदिवासी महासंघलाई, आदिवासी जनजाति महासंघलाई कसरी चाहिँ एउटा मेरुदण्ड, कंग्रेसको मेरुदण्डको रूपमा यसलाई स्थापित गर्ने। हामी पार्टीमा हामीले धेरै कुराहरू बुझेका छैनौँ। कंग्रेसको धेरै ठुलो नेता त हामी भएका छौँ, तर धेरै कुरा सङ्गठन गर्ने कुरामा सङ्गठनमा कुन चाहिँ के छ भने अर्गनाइजेसनको कति महत्त्व छ त्यसलाई हामीले त्यो ढङ्गले चाहिँ महत्त्व दिन सकेका छैनौँ। हिजो पार्टी प्रतिबन्धित अवस्थामा हुँदा देशभरि नेपाल विद्यार्थी सङ्घले पार्टीको प्रोग्राम बोकेर हिँड्थ्यो। आज त्यो परिस्थिति छैन। आज नेवी सङ्घ तरुण दल भन्दा चाहिँ पार्टीका भातृ सङ्गठनमा सबभन्दा महत्त्वपूर्ण अर्गनाइजेसन आदिवासी जनजाति महासङ्घ हो, त्यसै गरेर किसान सङ्घ हो, त्यसै गरेर महिला सङ्घ हो। यो कुरालाई हामीले बुझ्न जरुरी छ। यदि आदिवासी जनजातिको वडा सभापति सक्षम मान्छे भयो भने, गतिशील मान्छे भयो भने, जनताको दैलोमा पुग्ने मान्छे भयो भने त्यो वडा सभापति, आदिवासी जनजातिको वडा सभापति आउने 3 वर्षको स्थानीय निर्वाचनमा वडा अध्यक्षको उम्मेद्वार हुन सक्छ, वडा अध्यक्ष जित्न सक्छ। त्यो अर्गनाइजेसन हो, पार्टी पछिको अर्गनाइजेसन हो। तर हामीले त्यो कुरालाई बुझ्न सकेका छैनौँ, त्यो अनुसार पार्टीलाई अगाडि बढाउन सकेका छैनौँ। किसान सङ्घको वडा सभापति पार्टी पछिको अर्गनाइजेसन हो। किसान सङ्घको वडा सभापति यदि सक्षम भयो भने भोलि आउने स्थानीय निर्वाचनमा वडा अध्यक्ष हुन सक्छ। त्यसै गरेर महिला सङ्घ, यी अर्गनाइजेसनहरू पार्टीका एकदम महत्त्वपूर्ण अर्गनाइजेसन हो, पार्टी पछिको महत्त्वपूर्ण अर्गनाइजेसन हो। त्यसलाई चाहिँ त्यही ढङ्गले चाहिँ अगाडि बढाउन जरुरी छ। हुन त अघि ओमजीले भन्नुभयो 26 वर्ष अगाडि यो संस्था खोलेको भए पनि यो संस्थालाई जसरी चाहिँ अगाडि बढाउनु पर्ने थियो त्यो चाहिँ के छ भने अगाडि बढेन। हिजो चाहिँ मगर सङ्घको ओमजी मगर सङ्घको सभापति अध्यक्ष हुनुहुन्थ्यो र उहाँले मगर सङ्घलाई चाहिँ राम्रो नेतृत्व दिनुभएका कारण पार्टीको नेतृत्वले उहाँलाई विश्वास गरेर, भरोसा गरेर हामीले चाहिँ आदिवासी जनजाति महासङ्घको अध्यक्ष यो 14औं अधिवेशनपछि हामीले चाहिँ उहाँलाई यो जिम्मा लगाएका छौँ र मलाई लाग्छ उहाँले चाहिँ एकदम राम्रो ढङ्गले यो पार्टी, यो चाहिँ आदिवासी जनजाति महासङ्घलाई अगाडि बढाइरहनु भएको मैले महसुस गरिरहेको छु। आज नेवी सङ्घको हालत के छ, तरुण दलको हालत के छ, अरू अर्गनाइजेसनको हालत के छ, तर चाहिँ उहाँले स्मुथली चाहिँ के छ भने अधिवेशनहरू गरिराख्नु भएको छ र चाहिँ जिल्ला अधिवेशनहरू गर्नुभयो। त्यसै गरेर आज चाहिँ लुम्बिनी प्रदेशको अधिवेशन गर्दै हुनुहुन्छ र चाहिँ त्यसै गरेर चाहिँ के छ भने केन्द्रीय अधिवेशन गर्ने
तयारी पनि गर्नुभएको रहेछ। त्यसको लागि यो लुम्बिनी केन्द्रीय महाधिवेशनको लागि चाहिँ म तपाईहरूलाई शुभकामना दिन चाहन्छु। हामीले आफ्नो महत्त्व आफूले बुझ्नुपर्छ, अरूले बुझाइराख्नु पर्दैन। हामी के छ भने आफ्नो जिम्मेवारी, नेपाली हामी नेपाली समाज कस्तो छ भने पुरा कुरा पनि नसुन्ने, पुरा कुरा पनि नगर्ने, पुरा काम त्यो धैर्यता, कमिटमेन्ट हुनुपर्छ। उहाँ आज 85 वर्षको उमेरमा केही पाउनको लागि चाहिँ आफू बितेर जाँदाखेरि कङ्ग्रेसको बर्दिया जहाँ 80% थारू भएको ठाउँमा तराईको रुकुम रोल्पा हो, त्यो चाहिँ ठाउँमा आएर मैले 20 वर्ष त्यहाँ गएर दुःख गरेँ। हुन त मेरो 70 वर्षदेखि नेपालगञ्जमा घर छ, तर म त्यहाँ परिस्थितिले, पार्टीभित्रको परिस्थितिले म चाहिँ त्यहाँ गएर चाहिँ 20 वर्ष त्यहाँ दुःख गरेँ। देशसँग नजोडेको, सदरमुकामसँग नजोडेको क्षेत्र आज हेर्न जानुहोस् कस्तो बनेको छ, सङ्गठन हेर्नुहोस् कस्तो बनेको छ। तर चाहिँ के छ भने तपाईँहरू चाहिँ के छ भने गुल्मीमा छन्द बराइजीले पाएन भने पाउने बनाउनु पर्यो। तपाईँले 35% कति पर्सेन्ट छ मगर चाहिँ गुल्मीमा कति पर्सेन्ट? 20% चाहिँ मगर भएको ठाउँमा वेद मगर छन्द बराई नेता हुन नसक्ने, रुने, रोएर पाइन्छ, लड्ने हो, लडेर लिनुपर्छ आफ्नो अधिकार। तपाईँहरूले जित्ने माहौल बनाउनुहोस्। हामीले चाहिँ के छ भने गुल्मीमा टिकट दिँदै गर्दाखेरि मगरलाई बाइपास गरेर हामी चाहिँ टिकट दिँदैनौँ। यदि हिजोका दिनमा कमी कमजोरी भएको छ भने पनि त्यसलाई हामी सुधार्न तयार छौँ। तपाईँहरू सुध्रिने कि नसुध्रिने? भएन, म यो जाति हो, म यो धर्म मान्ने हो, म यो हो भनेर हुँदैन। त्यसैले नेपाली कङ्ग्रेस लोकतान्त्रिक पार्टी हो। हामीले लामो हामी चाहिँ के छ भने आफ्नो देशको परिवेश नबुझेर चाहिँ के छ भने अहिलेका नयाँ नयाँ पार्टीले जे जे भन्यो त्यही त्यहीमा हामी नारा लाएर हिँडेको परिस्थिति छ। एमाले बाहुनको पार्टी, तपाईँ हेर्नुहोस् अध्यक्षदेखि तलसम्म किन चाहिँ एमालेमा आदिवासी जनजाति लागेका छन्, त्यसको समीक्षा तपाईँहरूले गर्ने कि नगर्ने यस्तो अधिवेशनमा गर्नुपर्छ। यो नेतृत्व चयन गर्ने मात्र होइन, के के कमी कमजोरी भयो, तपाईँहरूबाट के के कमी कमजोरी भएको छ, पार्टीबाट के के कमी कमजोरी भएको छ, त्यसको समीक्षा गर्नुपर्छ। मैले अघि नै भने चाहिँ बीपी कोइरालाले चाहिँ के छ भने परशुनारायण चौधरीले भोलिको प्रधानमन्त्री परशुनारायण चौधरी हो भन्नुभएको थियो। गणेश मानजीलाई पार्टीको जिम्मा दिएर जानुभएको थियो। अहिले पनि पार्टीमा चाहिँ सबै चाहिँ के छन्, प्रकाश मान सिंह उपसभापति भइसक्नुभयो, विजय गच्छेदार उपसभापति भइसक्नुभयो, धनराज गुरुङ मेरो साथी उपसभापति भइसक्नुभयो। त्यसै गरेर चाहिँ के छ भने धेरै नेताहरू चाहिँ के छ भने अवसर पाउनु भएको छ, तर अवसर पाए अनुरूपको डेलिभरी चाहिँ देशको लागि दिन सक्नु भएको छ कि छैन, जनताका लागि दिन सक्नु भएको छ कि छैन, पार्टीका लागि दिन सक्नु भएको छ कि छैन, त्यो कुरा महत्त्वपूर्ण कुरा हो। थारूले थारूलाई माया गर्छन् भन्ने होइन, गुरुङले गुरुङलाई माया गर्छन् भन्ने होइन, मगरले मगरलाई माया गर्छन् भन्ने होइन, जनजातिले मात्र जनजातिलाई माया गर्छन् भन्ने होइन। 80% थारू भएको ठाउँमा मैले कसरी चाहिँ थारूलाई संरक्षण गरेर वडा वडाबाट संरक्षण गरेर चाहिँ थारूलाई हरेक वडामा 4 जना 5 जना चाहिँ वडा अध्यक्ष लड्न सक्ने हैसियतको चाहिँ नेतृत्व कसरी डेभलप गरेको छु? कहाँ थिए त्यति बेला थारूहरू सङ्गठन गर्ने बेला? त्यसैले चाहिँ के छ भने जातीय कुरा धार्मिक कुरा गरेर हुँदैन हो। चाहिँ के छ भने तपाईँहरूले अवसर पाउनुपर्छ, त्यसको लागि तपाईँहरूले पनि आफूलाई तयार गर्नुपर्छ, तयार गर्नुपर्छ, तयार गर्नुहोस्। हामीले कहाँनिर चाहिँ तपाईँहरूको संरक्षण गर्नुपर्छ, तपाईँहरूलाई प्रमोट गर्नुपर्छ, त्यो गर्ने जिम्मेवारी हाम्रो हो, नेपाली कङ्ग्रेसको हो। त्यो अवसर नेपाली कङ्ग्रेसले हिजोको दिनमा पनि दिएको छ र अहिले पनि दिइरहेछ। अस्ति दुईजना त जनजातिकै मात्र मन्त्री चाहिँ के छ भने यो अधिकारको सुनिश्चितता कसका कारण चाहिँ यो संविधान आयो? यो चाहिँ अहिले हिजो थारू आदिवासी जनजातिमा पर्थ्यो, अहिले थारूलाई हामीले छुट्टै क्लस्टर बनाएका छौँ। आदिवासी जनजातिको छुट्टै क्लस्टर छ, महिलाको छुट्टै छ, दलितको छुट्टै छ, उसको चाहिँ मधेसीको छुट्टै छ, मुस्लिमको छुट्टै छ। पुगेको छैन होला, पुगेको छैन होला, तर यो अवस्था ल्याउन कति वर्ष सङ्घर्ष गर्नु पर्यो नेपाली कङ्ग्रेसले, त्यो बुझ्न जरुरी छ। आदिवासी जनजातिले हामी कुन ठाउँमा बसेका छौँ, युरोप अमेरिकाको कुरा गरेर हुँदैन, नेपाल हामी कहाँ छौँ,
कुन परिवेशमा नेपाल छ? हामी साउथ एसियामा नेपाल राज्य बस्छ, साउथ एसियामा भारत पर्छ, साउथ एसियामा पाकिस्तान पर्छ, साउथ एसियामा बङ्गलादेश पर्छ, साउथ एसियामा चाइना पर्छ। के नेपालमा मात्र नराम्रो परिस्थिति छ? चाइना यत्रो डेभलप कन्ट्रीमा आज चाहिँ दोस्रो इकोनोमी भएको चाइनामा समस्या छैन। भारत आज तेस्रो इकोनोमी हुँदैछ, त्यहाँ समस्या छैन। पाकिस्तानमा समस्या छैन, बङ्गलादेशमा समस्या छैन। त्यसैले नेपालमा मात्र समस्या देखाएर हुँदैन। हामीले दाँचिने, यी हाम्रा छिमेकीहरूसँग दाँचिने हो, यिनीहरूभन्दा राम्रो गर्ने प्रयत्न गर्ने हो। युरोप र अमेरिकाको कुरा गरेर हुँदैन। 50 वर्षपछि पनि नेपाल युरोप अमेरिका हुँदैन। अहिलेको कुरा छोड्नुहोस्। यी ठगहरूले ठग कुरा गर्नेहरूको कुरा सुनेर युरोप अमेरिका हुँदैन। यिनीहरू हिजो चाहिँ जागिरी खाँदै थिए। हामी लोकतन्त्रको लागि लड्दै गर्दा रवि लामिछाने रेडियो नेपालमा जागिरी खाँदै थियो। जागिरीले पुगेन भनेर विदेश गएर चाहिँ के छ भने कमाउन गयो, त्यो पैसाले पनि पुगेन भनेर फेरि चाहिँ नेपाल फर्क्यो। हामीले सबै चिज त्यागेर यो देश।